मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार। रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झङ्कार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ। शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाका लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ। नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो। कार्यक्रम हाम्रो मन्थलीको आज 114औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि र कार्यक्रमको अन्त्यमा मन्थली नगरपालिकामा लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियान अन्तर्गत गत बिहिबार सम्पन्न भएको सरकारवाला बीचको अन्तर्क्रिया कार्यक्रममा केन्द्रित भई तयार पारिएको रेडियो सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगर विकासका लागि विभिन्न कार्यक्रमहरू निरन्तर अघि बढाइरहेको छ। अब प्रस्तुत छ मन्थली नगरपालिकाले पछिल्लो एक हप्ताभित्र सञ्चालन गरेका विविध क्रियाकलाप तथा उपलब्धिहरू समेटिएको नगरको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ मन्थली नगरपालिकाका वरिष्ठ शाखा अधिकृत एवं सूचना अधिकारी दीपक प्रसाद सुवेदी।
खास गरिकन एउटा स्थानीय सरकारको नाताले शासन, विकास र सेवा प्रवाहका सबै क्षेत्रमा गरिरहेको कामलाई ठिक ठिक समयमा ठिक ठिक गतिले सञ्चालन गर्ने गरी साप्ताहिक कामहरू पनि हामीले अब कहिलेकाहीँ समीक्षा गरिरहेका हुन्छौँ। खास गरिकन यो हप्ता हामीले 16 दिने अभियानको रूपमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई अलिक जोडका साथ विभिन्न वडामा गएर नगरपालिका स्तरीय कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यसमा अपाङ्गता दिवस लगायतका कार्यक्रमहरू जोडेर यो भित्र पर्ने 16 दिने अभियानभित्रका विभिन्न कार्यक्रमहरू र अब विश्व मानवाधिकार दिवसको रूपमा पनि मनाउने गरी बिचमा हामीले अब चाहिँ यो विश्व एड्स दिवस लगायतका कार्यक्रमहरू गऱ्यौँ। ज्येष्ठ नागरिकहरूसँग समेत अन्तर्क्रिया सेवा सुविधा कसरी प्रवाह गर्न सकिन्छ भनेर उहाँहरूको सहितको सहभागितामा त्यो कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसै गरी अब आजकै दिन मात्रै हाम्रो एउटा विकासको सन्दर्भमा वडा कार्यालयहरूको एउटा मध्ये हामीसँग साबिक जनप्रतिनिधिहरूको कार्यकालमा तिनवटा वडा नयाँ भवन बनेकोमा अब अहिले हामी त्यो तिनवटा सहित 11वटा भवनहरूमा काम सुरुवात गर्ने चरणमा पुगेका छौँ।
अब यो भर्खर चाहिँ भयो वास्तवमा यति 2 घन्टा बाहिर कस्तो
आज मात्रै एउटा वडा नम्बर 5 को उद्घाटन भएको छ। यसको तयारीको लागि पनि कार्यालयबाट वडा कार्यालयलाई आवश्यक सहयोग गर्ने काम भएको छ। र अब यसमा हामीले अर्को महत्त्वपूर्ण काम गरेको भनेको यो अभियान अन्तर्गत पर्छ, तर यद्यपि यो होइन, मङ्सिर 16 गते 2071मा मन्थली नगरपालिका घोषणा भइसकेपछि मन्थली नगरपालिकाले चाहिँ वार्षिक रूपमा जनप्रतिनिधिहरू सङ्घीयता पछाडि आइसकेपछि क्रमिक रूपमा नगरको स्थापना दिवसलाई सम्झेर निश्चित समारोहको आयोजना गरेर कार्यक्रम गरिन्छ दिवसको रूपमै।
भइरहेको के विषयमा के भन्नु?
अब किन पनि यो गर्ने गरिएको छ, अलिकति अब हेर्दा स्थापना एउटा बर्थडेको जस्तो रूपमा भएको संस्थाले संस्था बर्थडेको रूपमा किन मनाउनु पर्छ भन्ने जिज्ञासा नै हुनसक्छ। यसमा एउटा दिवसीय प्रवचन, गोष्ठी, सेमिनार, सुझाव सङ्कलन, चाहिँ मन्तव्य व्यक्त गर्ने कुरा एउटा झट्ट हेर्दा भाषण भूषण जस्तो देखिन्छ, तर पनि यसमा विकासका विगतमा यो मूलत आर्थिक वर्षको 4 महिना बितिसकेको अवस्था, 4.5 महिना बितेको अवस्था हुने र वार्षिक रूपमा एउटा समीक्षा जस्तो पनि हुने, सभाहरू सञ्चालन गर्दा अब साविकमा परिषद जस्तो गरेर सभा सञ्चालन हुँदैन। निश्चित चाहिँ सभाका सदस्यहरूले सभा सञ्चालन गर्ने कार्यविधि भइसकेपछि नगरपालिकामा रहेका प्रबुद्ध वर्ग, नागरिक समाज, राजनीतिक दल, पत्रकार लगायत विभिन्न सरोकारवाला, सबै सरोकार, आम सरोकारवालाहरू सहितको जमघटमा एउटा सामान्य समीक्षात्मक ढङ्गले सञ्चालन गर्ने हामीले कार्यविधि बनाएका छौँ। र यसमा खास गरिकन एउटा जनप्रतिनिधि एउटा कार्यकालमा आइसके पछाडि त्यो कार्यकालमा सुरु गरेका कार्यक्रम विगतमा के थियो र अहिलेसम्म के भएको छ र यो बितेको 4 महिना पनि हामीले के गरिरहेका छौँ, कति खर्च प्रगति भइरहेछ भन्ने हिसाबले एउटा समीक्षात्मक प्रस्तुति खाका प्रस्तुत गर्ने र त्यसमा हामीले पर्याप्त सुझाव लिने, जस्तो जिल्लाबाट प्रतिनिधित्व गर्ने माननीयहरू, पूर्व जनप्रतिनिधि, नगरपालिकाकै जनप्रतिनिधिहरू, राजनीतिक दलका जिल्ला स्तरीय, नगर स्तरीय लगायतका चाहिँ व्यक्तित्वहरू, नागरिक समाजका विभिन्न वर्गका मान्छेहरू सहितको कर्मचारी सहितको टिम बसेर एउटा समीक्षात्मक खाकामाथि पुनरावलोकन वा छलफल गर्ने भनेको एउटा दिवस मनाउने कुरामा अलिकति हामीले सुझावको लागि आफ्ना कुरा पनि सुनाउने र चाहिँ सरोकारवालाका कुरा पनि सुन्ने, त्यसमा सुझाव लिने र सकारात्मक, सार्थक र सार्थक सुशासनलाई अगाडि बढाउन मूर्त रूप दिनको लागि एउटा सहयोग पुग्ने गरी समन्वयात्मक काम यो दिवसले सिर्जना गरेको छ। हामीले चाहिँ अस्तिको दिन 16 गते मात्रै यो कार्यक्रम सम्पन्न गरेका छौँ। यसले एउटा नयाँ रणनीति बनाउन नगरपालिकालाई उपयुक्त एउटा अवसर पनि सिर्जना गर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम मनायौँ। अब यसमा अब समग्र चाहिँ यो हाम्रो शास्त्रले नै के भन्छ भने यो शतहस्त्र समाहार शतहस्त्र समाहार सशस्त्र हस्त सङ्किर भनेर भनाइ चाहिँ जनताको मनस्थिति के छ भने केही कुरा आफूले डाइरेक्ट केही पायो भने त्यसलाई फलानुको पालामा वा फलानु कार्यालयबाट वा कुनै स्थानीय सरकारले केही तत्काल दियो, तर चाहिँ लङ टर्म भिजनमा केही काम गर्यो वा अलि सामूहिक रूपमा सबैलाई पुग्ने गरी काम गर्यो भने अलिकति भएन कि भन्ने सुझाव गुनासोहरू पनि रहन्छ। ती सबै कुरालाई मध्यनजर गरेर शिक्षा, स्वास्थ्य, आर्थिक, यो कृषि, पशु, सहकारी लगायतका समग्र क्षेत्रमा स्थानीय सरकारले काम गर्नुपर्ने हाम्रो सबभन्दा मुख्य कुरा त पूर्वाधार निर्माणमा जनताको बढी महत्त्वाकांक्षा रहने, आकांक्षा भन्दा पनि महत्त्वाकांक्षा नै रहने र त्यसमा नगरपालिका आफ्नो स्रोत साधनलाई अधिकतम उपयोग गरेर काम गरिरहेको छ। र अहिले हामीले गत वर्ष नै सम्पन्न गर्नुपर्ने तर भदौमा सम्पन्न गरेको बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा गरिसकेपछि त्यसको दिगोपनाका लागि गरिने क्रियाकलापहरू पनि कन्टिन्यू छन् र ती क्रियाकलापहरू केवल सामाजिक क्षेत्रका मात्रै नभएर भौतिक पूर्वाधार, विद्यालय, स्वास्थ्य चौकी लगायतका भौतिक पूर्वाधार, खानेपानी, शौचालय लगायतका भौतिक पूर्वाधारहरू पनि सँगसँगै जोडिने भएको हुनाले ती कुरा केही केही क्रमिक रूपमा विकास भइरहेका कुरालाई अझ मूर्त रूप दिएर त्यहाँबाट सेवा प्रवाह गर्ने कुराहरूमा लागिरहेको अवस्था छ।
श्रोता, अहिले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवस नोभेम्बर 25 को अवसरमा हरेक वर्ष झैं मनाइने अभियान यस वर्ष पनि रामेछापको मन्थली नगरपालिकामा विभिन्न कार्यक्रमका साथ सञ्चालन भइरहेका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत गत बिहिबार मन्थली नगरपालिकाले विविध क्षेत्रका सरकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गर्यो। नगरपालिकाकी उपप्रमुख ईश्वरी बस्नेतको अध्यक्षतामा भएको कार्यक्रममा यातायात व्यवसायी, कानून व्यवसायी, पत्रकारदेखि लिएर एकल महिला, ज्येष्ठ नागरिक र बालबालिकासम्मका प्रतिनिधिहरूको सक्रिय सहभागिता रह्यो। कार्यक्रममा सामाजिक सुरक्षा कोष, ज्येष्ठ नागरिकको हक अधिकार, अपाङ्गता, बालबालिकाको संरक्षण तथा यातायातमा हुने विभेद समेतका विषयमा गहिरो छलफल भएको थियो। कार्यक्रम हाम्रो मन्थलीको अन्त्यमा अब सुनौ रामेछापको मन्थली नगरपालिकामा लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियान अन्तर्गत गत बिहिबार सम्पन्न भएको सरकारवाला बीचको अन्तर्क्रिया कार्यक्रममा केन्द्रित भई हाम्रा सहकर्मी शङ्कर बरुवालले तयार पार्नु भएको यो रेडियो सामग्री।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत मन्थली नगरपालिकाले गत 11 गते अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेको छ। अभियानको तेस्रो दिन मनाइएको सो कार्यक्रममा यातायात व्यवसायी तथा सरकारवालामाझ लैङ्गिक हिंसा न्यूनीकरणको विषयमा गहन छलफल भएको थियो। मन्थली नगरपालिकाकी उपप्रमुख ईश्वरी बस्नेतको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा रामेछाप बारका अध्यक्ष यादव प्रसाद दाहालले सामाजिक सुरक्षा कोष, ज्येष्ठ नागरिक, अपाङ्गता तथा बालबालिका सम्बन्धी विषयमा कार्यपत्र प्रस्तुत गर्दै स्थानीय तहको भूमिका र सुधारका उपायबारे महत्त्वपूर्ण सुझाव राख्नुभएको थियो।
सामाजिक सुरक्षा कोष चाहिँ सञ्चय कोष जस्तै छुट्टै कोष रहेको छ र यो कोषको औपचारिक तथा अनौपचारिक क्षेत्रमा आफ्नो श्रम बेचिरहेका श्रमिकहरू आबद्ध हुन्छन् र यस कोषमा काम गर्ने श्रमिक र काम दिने रोजगारदाताले हरेक महिना आफ्नो खातामा रकम जम्मा गर्छ। पहिलो कुरो सामाजिक सुरक्षा भनेको के हो भनेर बुझ्न जरुरी छ। यसमा अन्तर्राष्ट्रिय श्रम सङ्गठनका अनुसार सामाजिक सुरक्षा भनेको त्यस्तो संरक्षण हो जुन व्यक्ति र परिवारको स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गर्न र आयको सुरक्षाको प्रत्याभूत गर्न विशेषतः वृद्ध अवस्था, बेरोजगारी, बिरामी, अशक्तता, कार्यजन्य चोटपटक, प्रसुति वा आश्रय दिने व्यक्ति गुमाएका अवस्थामा प्रदान गरिने संरक्षणको कार्यक्रम हो यो। अब यो सामाजिक सुरक्षा कोषको स्थापना चाहिँ सामाजिक सुरक्षा व्यवस्थापन कोष तथा सञ्चालन नियमावली 2067 जारी भई सो बमोजिम 2067 साल चैत्र 7 गते भएको हो र यस कोषले स्थापना कालदेखि सामाजिक सुरक्षा करको व्यवस्थापन गर्दै आएकोमा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 जारी भएपछि सो ऐन बमोजिम कार्य गर्दै आएको छ र ऐनको प्रस्तावनामा उल्लेखित श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षाको हक सुनिश्चित गर्नु तथा योगदानकर्तालाई सामाजिक सुरक्षा प्रदान गर्नु यस कोषको उद्देश्य हुन्। सबै श्रमिकहरूलाई सामाजिक सुरक्षा योजनामा आबद्ध गराई उनीहरूको आर्थिक तथा सामाजिक जोखिमको न्यूनीकरण गर्ने सर्वव्यापी सामाजिक सुरक्षाको अवधारणालाई मूर्त रूप दिने तथा योगदानमा आधारित सामाजिक सुरक्षाको संवैधानिक हकलाई सुनिश्चित गर्ने दिशातर्फ कोषका कार्यक्रमहरू लक्षित छन्। अनि सामाजिक सुरक्षा यसमा भनेको छ सामाजिक सुरक्षा भत्ता पाउने देहाय बमोजिमका नेपाली नागरिकलाई सामाजिक सुरक्षा भत्ता पाउने अधिकार हुनेछ भनेको छ। ज्येष्ठ नागरिक, आर्थिक रूपले विपन्न, अशक्त, असहाय अवस्थामा रहेका व्यक्ति अनि असहाय एकल महिला, अपाङ्गता भएका र बालबालिका अनि आफ्नो हेरचाह आफै गर्न नसक्ने अनि लोपन्मुख जातिले पनि भत्ता पाएको भन्ने सुनेको जस्तो हाम्रो हाईहरू होइन, त्यो लोपन्मुख जातिहरूले पनि भत्ता चाहिँ पाइरहेको अवस्था छ। अनि यी भत्ताहरू सामाजिक सुरक्षा भत्ताका नाममा वितरण गर्नेछ। यो हरेक स्थानीय तहहरूले सामाजिक सुरक्षाको रूपमा यस्ता खालका व्यक्तित्वहरूलाई सामाजिक सुरक्षा भत्ता प्राप्त गरिराख्नु भएको होला, छैन त? अब उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि जीवनयापन गर्ने आय स्रोत नभएको, नेपाल सरकारले तोकेको भन्दा न्यून आय भएको र श्रम गर्न नसक्ने 60 वर्ष उमेर नपुगेको उपदफा 1 को खण्ड क ख ग बमोजिम असहाय एकल महिलाले समेत यस्तो सुविधा पाउनेछन्। अनि त्यसैगरी अपाङ्गता भत्ता, पूर्ण अशक्त अपाङ्गता भएको नागरिकले सामाजिक सुरक्षा भत्ताको रूपमा नेपाल सरकारले तोकेको अपाङ्गता भत्ता पाउनेछन्। अनि त्यसैगरी बाल पोषण भत्ता, बालबालिकाहरूलाई बाल पोषण भत्ताको रूपमा पनि दिने गरेको छ। जस्तो अति विपन्न दलित बालबालिकाहरूलाई पनि दिइराखेको जस्तो लाग्छ मलाई, हैन? अनि त्यस्तै गरी लोपन्मुख अनि नेपाल सरकारले तोकेका 5 वर्ष उमेर पुरा नगरेका बालबालिकालाई सामाजिक सुरक्षा भत्ताको रूपमा नेपाल सरकारले तोकेको बाल पोषण भत्ता पाउनेछन्। उपदफा 1 बमोजिमको बालबालिकालाई बाल पोषण भत्ता दिने प्रक्रिया तोकिए बमोजिमको हुनेछ भनेको छ। यो जे तोकेको छ त्यो अनुसार हुन्छ। अनि अपाङ्गता भएका बालबालिकालाई समाजमा घुलमिल तथा आफ्नो व्यक्तिगत विकासको लागि शिक्षा, तालिम, स्वास्थ्य स्याहार, सेवा पुनर्स्थापना, सेवा रोजगारीको तयारी तथा मनोरञ्जनका अवसर प्राप्त गर्ने अधिकार छ। अब अपाङ्गता भएका व्यक्तिलाई शैक्षिक संस्थामा भर्ना हुँदा कुनै प्रकारको शुल्क तिर्न पाइँदैन भनेको छ। लिएमा तपाईँहरूले सम्बन्धित तहमा, स्थानीय तहमा उजुरी गर्न सक्नुहुन्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई शुल्क लाग्यो भने यदि विद्यालय कसैले लियो भने त्यसको लागि उजुरी गर्न सक्नुहुन्छ। बाल अधिकारहरू, बाँच्न पाउने अधिकार, नाम, राष्ट्रियता र पहिचानको अधिकार। प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहितको नामाकरण र जन्मदर्ताको हक हुनेछ। जन्मदर्ताको हक प्रत्येक बालबालिका जहाँ जन्मे पनि जन्मदर्ताको हक हुनेछ। अहिले जन्मदर्ता गर्ने एउटा चाहिँ बाउ बुवाकै ठेगान भएन, अब यो बाउको ठेगान नभएको बच्चाको जन्मदर्ता नगरौँ भन्न पाइँदैन। आमाले गएर जन्म दर्ता गरेपछि पाइन्छ जन्मदर्ता गर्न। त्यो स्थानीय तहले रोकावट गर्नै सक्दैन। हेर्नुहोस्, अब बालबालिकाको उमेर, लिङ्ग, परिपक्वता, कसुरजन्य कार्यको प्रकृति र त्यस्तो कार्य गर्दाको परिस्थितिलाई समेत विचार गरी शर्त तोकी वा नतोकी निजलाई भएको सजाय स्थगन गर्न वा सजाय स्वरूप दिएका कुनै उपयुक्त निर्णय गर्न सकिन्छ। बालबालिकाले गर्ने सजायमा अदालतले बाल अदालत भन्ने गठन भएको हुन्छ जिल्लामा। त्यो बाल अदालतले के गर्छ, उनीहरूको गर्दाखेरि परिवारका कुनै सदस्य वा संरक्षकद्वारा सम्झाउन बुझाउन लगाउने, सकेसम्म परिवारबाटै सम्झाउनुहोस् तपाईँको नानीलाई भनेर अदालतले जिम्मा दिन नै सक्छ।
कार्यक्रममा सहभागी एकल महिला, ज्येष्ठ नागरिक तथा बालबालिकाका प्रतिनिधिहरूले आफ्ना आफ्ना मुद्दा र अनुभवहरू प्रस्तुत गर्दै सक्रिय रूपमा अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका थिए। सो अवसरमा ज्येष्ठ नागरिक समाज रामेछापका अध्यक्ष नारायणदास श्रेष्ठले कानुनमा स्पष्ट व्यवस्था भए पनि व्यवहारिक कार्यान्वयन नहुँदा ज्येष्ठ नागरिकले दैनिकी जीवनमा कठिनाई भोग्नु परेको बताउनुभयो। उहाँले सार्वजनिक यातायातमा राज्यले तोकेको सहुलियत प्राप्त गर्न समेत धेरै पटक सङ्घर्ष गर्नुपर्ने बाध्यतामाथि ध्यान आकर्षण गराउँदै मुलुकमा ज्येष्ठ नागरिक मैत्री नीतिहरू कागजमा मात्रै सीमित नहोस् भनी जोड दिनुभयो।
अब हामीले सेवाग्राही सेवा दिने संस्थाहरूले ज्येष्ठ नागरिकहरूलाई अहिलेसम्म सेवाहरू कति त सुधारिँदै आएको छ, यो धेरैचोटि उठाएका कुरा हुन् र अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउँदाखेरि पनि यी कुरा उठाइरहेकै कुरा हो। तर के भइरहेछ भने जति कागजमा हामीले सरर हामी अहिले पढ्यौँ, यो हेर्दाखेरि त हामीलाई सेवा सुविधाले मक्ख छौँ, किनभने तर त्यो अनुसारको प्रयोग अहिले हुन सकेका छैन, सेवा सुविधा दिन सक्नेले दिन सकेका छैन। यो राज्यकै कमी कमजोरी पनि छ। यहाँ हामीले कसैलाई कसैलाई एउटा संस्थालाई दोष लाएर मात्रै हुने छैन, किनभने यो कुरा हामीले सेमिनार, गोष्ठी, यो धेरै कार्यक्रममा भाग लिँदाखेरि पनि यी कुराहरू धेरै निस्कन। हामी ज्येष्ठ नागरिक धेरै कुराबाट अवहेलित छौँ। अब जस्तो कि त्यो बेलामा म हुँदा हाम्रो अर्जुनजी कृषि विकासको एउटा सुब्बा साहेब हुनुहुन्थ्यो र म त्यहाँ एउटा फुलमा पानी हाल्ने त्यो झाडी लिन जाँदा मैले एउटा निवेदन दिनुहोस् भने निवेदन दिएँ, नागरिकताको फोटोकपी राखेँ र उहाँले के भन्नुभयो भने दाजु यो त भएन, यो किन भएन भने तपाईँ 50 वर्ष नागिसक्नु भएछ, अब यसलाई तपाईँको छोराको नागरिकता ल्याउनुहोस् भने फेरि छोराको नागरिकता ल्याएर मैले लिएँ। राज्यले पनि यस्तो खालको चाहिँ विभेद गरेको छ क्या ज्येष्ठ नागरिकलाई। भनेपछि यी कुराहरूले हामी ज्येष्ठ नागरिक के त अब यो देशको हामीले यत्रो वर्षसम्म हामीले आएर यत्रो अनुभव गऱ्यौँ, दुःख पायौँ, ती सेयर गर्दा हामीले पनि राज्यले दिएको सेवा सुविधाहरू अब नपाउने, परिपत्र जारी हुने कुनै सङ्घ संस्थामा र ब्याङ्कमा गयो तपाईँ ज्येष्ठ भइसक्नु भएछ, तपाईँलाई लोन दिन मिल्दैन भन्छ। अब लोन दिन पनि लिन पनि नमिल्ने। अब यी कुराहरूबाट नीति नियमहरू फरक फरक आएको हुनाले हामी ज्येष्ठ नागरिक धेरै हिंसामा छौँ, पीडित छौँ। घर घरमा हामीलाई त धेरै पीडितको अवस्था छ। घरमा छोराछोरीले आफ्नै परिवारमा पनि हामी हिंसामा छौँ, किनभने हाम्रा कुरा सुनाइ हुँदैन, अनिखेरि हाम्रा कुरा हामी पुरानै हिसाबले कुरा गर्न थाल्छौँ। त्यसले गर्दाखेरि हामीलाई पनि घरमा सहजता छैन। त्यो कारणले गर्दा हाम्रो बाहिर समाजमा पनि हामी त्यस्तै छौँ, किनभने कुनै गाडीमा हामी चढ्छौँ, बसमा चढ्छौँ या कुनैमा चढ्छौँ, ए तपाईँ के गर्नुभएको यो, तपाईँ बस्नुहुन्छ उठ्नुहोस्, तपाईँ उभिनुहोस् भन्छ, बिचरा उभिन सक्दैन, घुँडा दुखेको मान्छे छ, तर के गर्ने, अब त्यो गाडीमा नचढ्नु, अर्को गाडीमा चढ्न सक्ने पैसा हुँदैन, आफ्नो गाडी छैन। त्यसले गर्दा हिंसा चाहिँ यसरी चाहिँ अवहेलित अवस्थामा हामीहरू पुग्नुपर्ने अवस्था छ। अब यातायातको कुराहरू सुभाष हाम्रो भतिजो मेरो छिमेकी नै हो, तर उसलाई मैले फोन नगरिकन मैले 50 भने छुट नपाउने अवस्था सिर्जना भएको छ। मैले त्यो अनुभूति गरिरहेको छु। म बसैमा जान्छु, बसैमा आउँछु। र मैले एकचोटि कहीँबाट खुर्कोट आएँ, फोन गरेँ, खुर्कोटमा नि मलाई दिएन। अनिखेरि भैँसेसुर आइपुगेँ, त्यहाँ पनि मैले सिडिओ साहबलाई फोन गरेँ, मैले मान्छे अनुपमालाई पठाएको छु, पाउनुहोस् पाउनुहोस् भन्नुभयो। उहाँलाई त्यो बेलामा तत्कालीन सिडिओ साहबलाई त्यसै अप्ठ्यारो परेको थियो। त्यो पछि मैले महसुस गरेँ अनि देवकोटा चोकमा आएर गरेँ, उहाँको फोनै लागेन। त्यहाँबाट पनि मैले के नलागेर मैले जति छ पुरा भाडा तिरेर अनि म घरमा ओर्लेँ। मेरो घर अकाशे एयरपोर्टनिर छ। भनेपछि अब कमसेकम राज्यले दिएको सुविधा मैले पाउनुपर्छ भन्ने कुरा हो मेरो। यो अलिकति अगाडिको कुरा हो। अब अहिले आएर चाहिँ अलिकति सुधारिएको अवस्था चाहिँ छ। तर पनि म अहिले बस काठमाडौँ आएँ भने आइपुगेको अलिकति चाहिँ धुलिखेल कटिसकेपछि पैसा उठाउन थाल्छ। पैसा उठाउँदा म त्यो पैसा र मेरो 50% थपक्क मैले कार्डसहित उसलाई अगाडि राखेको हुन्छु। तपाईँले यत्रो पाउनुहुन्न, तपाईँले 500 त दिनुहोस् भन्छ। 500 रुपियाँ दिने भए मैले पुरा पैसा ल्याऊ, तर मलाई भरपाई गरिदेऊ, यति वर्षको मान्छेले यसरी मैले पुरा पैसा आइडी कार्डसहित देखाएकोमा भनेर भन्छ भने त्यो पुरा पैसा मैले मन्थली गरेर तिर्नु पऱ्यो भने मन्थलीलाई तिरौँला, लु त्यो देऊ त भन्दा त्यो दिन नसक्ने रे। भनेपछि हामी हिंसा, म त एउटा ज्येष्ठ नागरिकको प्रतिनिधि भएको नाताले मैले यति भन्न सकेँ, तर मेरा हाम्रो कतिचोटि भन्यो हाम्रो दामोदर पौडेलले लिन सक्नु भएको छैन, हाम्रो कोमल श्रेष्ठले लिन सक्नु भएको छैन, हाम्रो चाहिँ हेडमास्टर भइसक्नु भएको हाम्रो अनन्तजीले करायो टेर्दैन, नटेरेपछि कति बाँच्नु त्योसँग। चारजना मान्छे ठुलो ठुलो हेरिरहेको हुन्छ, यो गाडी पानीबाट चल्छ र भन्छ। राज्यले के सुविधा दिएको छ हामीले भन्छ। अब राज्यले के सुविधा दिएछ भनेर कसले भनिदिने, त्यहाँ व्याख्या कसले गरिदिने?
कार्यक्रममा सहभागी ज्येष्ठ नागरिक जयबहादुर कठायतले दीर्घरोगीका लागि आवश्यक पर्ने औषधि पर्याप्त रूपमा नपाउँदा समस्या हुने गरेको बताउनुभयो। लामो दूरीबाट उपचारका लागि बजार आउनुपर्ने र अशक्त नागरिकका लागि कम्तीमा 2 देखि 5 महिनासम्मको औषधि एकैपटक उपलब्ध गराउन अनुरोध गर्नुभयो। कार्यक्रममा उहाँले बिरामी परेका बेला निशुल्क एम्बुलेन्सको व्यवस्था गरिदिन समेत स्थानीय सरकारलाई अनुरोध गर्नुभयो।
मेरो दुईचोटि मुटु अपरेसन भएको छ, सुगर छ, ब्लड प्रेसर छ, आन्द्रामा खटिरो छ, पोस्टेज छ, पत्थरी छ, ग्यास्ट्रिक छ। तब पनि म रोगी छु भएर हिँडेको छैन। मेरो हातमा दह्रो छ। तर यही हिसाब किताबको जसलाई रोग लागेको छ त्यो रोगलाई चाहिँ अलिकति हेरचाह गर्नुपर्ने कुराहरू मैले देखेको छु। जस्तो बान्ती भण्डारबाट यहाँ औषधि लिन वृद्धहरू आउनुहुन्छ, उहाँहरूलाई एक महिनाको भन्दा औषधि पाउनुहुन्न, उहाँहरू आउन साह्रै कठिनाइ छ। अर्को कुरा, बिमाबाट नपाउने औषधि किन्नुमा पर्छ। अब मेरो बढी होला, तर बिमाबाट नपाउने औषधि किन्नुमा परेको औषधि पनि त्यो बिमा मार्फत किनियोस् भन्ने अब म लगायत ज्येष्ठ नागरिकको अनुरोध। अर्को कुरा, हाम्रो समाजमा जति पनि कार्यहरू सञ्चालन भएका छन्, जति हाम्रो काम भएको छ, त्यसलाई हाम्रो दुई मत छैन। तर वास्तवमा के मत आउँछ भने हामी कुना काप्चामा बसेका ज्येष्ठ नागरिकहरू इमर्जेन्सी बिरामी पर्नुभयो भने उहाँहरूले एम्बुलेन्स पाउनुहुन्न। जरुरी पर्छ रातको समयमा, दिनमा त त्यो केही न केही गर्दैला। त्यो समयलाई हाम्रो नगरपालिकाले वा कुनै हस्पिटलले कुन ठाउँमा फोन गर्दाखेरि त्यहाँबाट एम्बुलेन्स पाउँछ, त्यो चाहिँ हरेकलाई जानकारी पाउन पाए हुन्थ्यो भन्ने हाम्रो आग्रह हो। अर्को कुरा, हाम्रो औषधि उपचारको हिसाबमा हाम्रो मुटु अपरेसन वा हरेक नाजुक अवस्थाको बिरामीलाई हाम्रो नेपालको औषधिले चल्दो रहेछ, बाहिरबाट झिकाउनु पर्दो रहेछ। त्यो औषधि यहाँ पाइँदैन। मैले यहाँ हाम्रो मेडिकलमा पैसा तिरेर काठमाडौँबाट पैसा झिकाएर जो गङ्गालालबाट हामीले औषधि दिएको हुन्छ, त्यो औषधि एक वर्ष नखाइकन हाम्रो यहाँको औषधि चलाउँदैन गङ्गालालले। अब त्यो विषयमा पनि 12-14 हजार रुपियाँ महिनामा लाग्छ। अब त्यो कसरी सहुलियत पाउने हो त्यो पनि विचार पुगोस्।
कार्यक्रममा सहभागी एकल महिला प्रमिला सापकोटाले राज्यले सामाजिक सुरक्षा कार्यक्रममै विभेद गरेको बताउँदै एकल महिलाले छोराछोरीको पालन पोषण, परिवारको व्यवस्थापन लगायतका जिम्मेवारी वहन गर्नुपर्ने भएकाले सरकारले प्रदान गर्ने भत्ता निकै कम भएको गुनासो गर्नुभयो। साथै एकल महिलाका छोराछोरीका लागि छात्रवृत्ति लगायतका कार्यक्रममा नसमेटेको समेत उहाँको गुनासो रहेको थियो।
उपस्थित सम्पूर्ण महानुभावहरूमा म एकल महिलाको संस्थापक अध्यक्षको तर्फबाट र एकल महिलाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँ चाहिँ म थोरै कुराहरू मात्रै सुझावको रूपमा राख्न चाहन्छु। यो एकल महिलाहरूलाई जुन व्यवहार, घरायसी व्यवहारहरूको साथै बालबच्चा हुर्काउने पढाउने लगायतको जिम्मेवारी एकल महिलाहरूको काँधमा छ नै। यो सन्दर्भमा चाहिँ अब सरकारले पनि ज्येष्ठ नागरिक र एकल महिलाको सामाजिक सुरक्षा बीच नै विभेद गरेको छ। उहाँहरूले 4000 पाउनुहुन्छ, उहाँहरूलाई पनि अझ त्योभन्दा बढी हुनुपर्छ हुन चाहिँ, त्यसमा म सहमत छु। जसले गर्दा छोराछोरीहरूलाई बुवा आमा पाल्ने झन्झट एकदमै सजिलो भएको छ अहिले गाउँघरमा। र उहाँहरूलाई हामी पसलमा ए मेरो भत्ता आउँछ हामीलाई यस्तो चिज ल्याउन भनेर खानालाई उहाँहरूलाई एकदम सहज भएको छ भने एकल महिलाहरूलाई पनि जुन अझ नागरिक ज्येष्ठ नागरिकको भन्दा पनि सामाजिक सुरक्षा भत्ता चाहिँ बढी हुनुपर्छ, जसको जिम्मेवारी छ। किनभने उहाँहरूले बच्चा पनि हुर्काउनु छ, बच्चाको पालन पोषण लगायत शिक्षा समेत हेर्नुपर्ने बाध्यता छ। एकल महिलाका बच्चाहरूलाई कहीँबाट छात्रवृत्ति पनि छैन, न नगरपालिकाले गरेको छ न सरकारले गरेको छ। त्यस सन्दर्भमा यो सम्पूर्ण समाजले त्यसमा दबाब दिन सकियोस् कि सामाजिक सुरक्षा भत्ता समान होस् भनेर। 2600 छ, 4000 नै पुर्याउनु पर्छ भन्ने हामी एकल महिलाको तर्फबाट माग राख्न चाहन्छौँ र यो सम्बन्धित निकायले माथि पुर्याओस् भन्न पनि चाहन्छु। त्यसै गरी अर्को छ एकल महिलाको लागि सामाजिक सुरक्षा कोष 2072 लागू भएको थियो सङ्घीय सरकार हुँदाखेरि, र यसको लागि अहिले चाहिँ नगरपालिकामा के कस्तो कार्यविधि बनेर आएको छ त्यसको बारेमा नयाँ जानकारी नभएको हुनाले त्यो जानकारी छ भने हामी जानकारीमा आओस् भन्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
कार्यक्रमकी अध्यक्ष तथा मन्थली नगरपालिकाकी उपप्रमुख ईश्वरी बस्नेतले कार्यक्रममा ज्येष्ठ नागरिक, अपाङ्ग भएका व्यक्ति र बालबालिकाका विषयमा धेरै समस्या उजागर भएको बताउनुभयो। कार्यक्रममा उहाँले समस्याको समाधान नीति विधि ऐनमा टेकेर गर्दै जाने प्रतिबद्धता गर्नुभयो।
अब मैले गर्ने कार्यक्षेत्रहरूमा जुन ज्येष्ठता हुनुभएका नागरिकहरूको समस्या, महिलाहरूका समस्या, बालबालिकाहरूका समस्या, अपाङ्गताहरू हुनुभएका व्यक्तिहरूको समस्या, यी प्रमुख कुराहरू विभिन्न कार्य सम्पादनबाट हेरिँदै गइराखेका छन्। जसअनुसार जुन ज्येष्ठता हुनुभएको जुन हाम्रो ज्येष्ठ नागरिक जिल्लाका अध्यक्षज्यूले पनि भनिसक्नुभएको छ, यहाँ ज्येष्ठ नागरिकहरूलाई परेका समस्याहरू हामीलाई स्पष्ट हुन गयो। यदि यो कार्यक्रम थिएन भने हामीलाई थाहा हुँदैन थियो र आगामी दिनहरूमा यहाँ भइरहेका समस्याहरूलाई हामी चाहिँ एकदम अग्रसर भएर कार्यान्वयनतिर लाग्नेछौँ। हाम्रो यातायात व्यवसायी सङ्घका जुन हाम्रो अध्यक्षज्यू हुनुहुन्थ्यो, हिँडिसक्नु भएछ। यस्ता सहरी साधनहरूमा हामी आफैले पनि समस्या भएका छौँ र देखिरहेका छौँ कि यो सुधारात्मक ढङ्गमा कहिले पनि गएन, किनभने ज्येष्ठता हुनुभएका नागरिकहरू बिचरा उभिराख्नु भएको हुन्छ। यो सन्दर्भमा फेरि यो सहरी साइडतिर भन्दा यो गाउँ स्तरतिर, यो जिल्लातिर चाहिँ यो बढी समस्या देखिएको छ। सहर बजारमा धेरै मान्छेहरू एजुकेटेड हुनुहुन्छ र उहाँहरूले चाहिँ अलिकति मान मर्यादा सम्मान गर्ने कुराहरू फरक किसिमको छ। किनभने अब बसमा हिँड्दाखेरि जुन ज्येष्ठ नागरिक सिट भनेको छ, उहाँहरू बिचरा झुन्डेर मरिमरि उभिराख्नु भएको छ, उहाँहरूले सिट पाउनुहुन्न। नैतिकताको आधारमा त छोड्नुपर्ने हो नि, त्यो छोडिँदैन। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूको लागि भनेर चाहिँ उल्लेख गरिएको सिट हुन्छ, त्यो सिट पनि उहाँहरूले बस्न पाउनुहुन्न, अरू नै बसिरहेको हुन्छ, बिचरा सकि नसकी भुइँतिर बसेर बसतिरको दशा हेरिन्छ कि बसतिर चढ्दाखेरि चाहिँ। अब त्यो तोकिएको सिटमा पनि उहाँहरूले पाएको हुँदैन। महिला सिट छुट्टै हुन्छ, ज्येष्ठ नारी सिट हुन्छ, अपाङ्गता भएका व्यक्तिहरूको सिट हुन्छ, उहाँहरूले पाउनुहुन्न, त्यहाँ उठ्ने चलन छैन। त्यसलाई चाहिँ अलिकति कार्यान्वयनतिर लाग्नु पर्यो सरकार राखेर।
किनभने उहाँहरू यदि ज्येष्ठ नागरिक हुनु भयो, त्यहाँ त्यो गाडीमा हुनु भएन भने अरूले बस्न पाए, खाली त लान मिल्दैन होला। उहाँहरूलाई त अब फेरि पैसाको कुरो छ, सिटका कुरा छन्। त्यो भएको हुनाले उहाँहरूले आफ्नो सिट अधिकारले पाउनुपर्छ, त्यो व्यवस्थापन गरिदिनुपर्छ। र महिलाहरूको पनि सिट, पुरुषहरू मजाले ढसमस बसेको हुन्छ, महिला त्यहीँ उभिरहेको हुन्छ छेउमा, त्यो महिलाले सिट पाउँदैन। त्यो हामीले देखिरहेका छौँ, भोगेका पनि छौँ। भने त्यो सिटलाई चाहिँ कायम, त्यो किन लेखेको, त्यो सम्बन्धित मान्छेले बस्न पाउनुपर्छ भनेर चाहिँ अलिकति त्यहाँ चाहिँ चासो राखेर पनि त्यो कार्यान्वयनतिर लाग्नुपर्छ। अब कार्यान्वयन भएन भने यदि हामीले कसरी चाहिँ कार्यान्वयनतिर जाने भन्दा गाडी आउने बेलामा एकचोटि केही न केही रूपले त्यहाँ हेर्ने पनि कुरा हामीले राख्नुपर्छ होला। नत्र त यसरी भन्यो गऱ्यो, अब समस्या यहीँ समस्यामै हामीले सुन्यौँ सिद्धियो, त्यति गरेर भएन। र हरेक किसिमका हिंसाहरू छन्। अब हिंसा सहने हामी सबै छौँ, कुनै न कुनै कारणबाट हामी हिंसा सहिरहेका छौँ। यहाँ महिलाले मात्रै हिंसा खपेको छैन, पुरुषहरूले पनि खप्नु भएको छ। कुनै न कुनै ठाउँमा तपाईँहरू पनि हिंसित भइराख्नु भएको छ।
मन्थली नगरपालिकाकी उपप्रमुख ईश्वरी बस्नेतको अध्यक्षतामा सम्पन्न कार्यक्रममा जनप्रतिनिधि, पत्रकार, कानुन व्यवसायी, नागरिक समाजका प्रतिनिधि तथा बालबालिका सहितको उपस्थिति रहेको थियो।
रामेछापको मन्थली नगरपालिकामा लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियान अन्तर्गत गत बिहिबार सम्पन्न भएको सरकारवाला बीचको अन्तर्क्रिया कार्यक्रममा केन्द्रित भई हाम्रा सहकर्मी शङ्कर बरुवालले तयार पार्नुभएको रेडियो सामग्री सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईँले हाम्रो फोन नम्बर 048 590 018 मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार, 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 नमस्कार।